मत्ती रचित सुसमाचार 25 अध्यायको 4 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ यहाँ, अन्तिम दिनको चिन्हका विषयमा प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभयो। अनि आज पनि प्रभुले आफ्नो चेलाहरूलाई, आफ्नो छोराछोरीहरूलाई, आफ्नो प्रियहरूलाई प्रभुले भनिरहनु भएको छ, सचेत रहनु, धोका रहनु कि अन्तिम दिनमा कस्तो कस्तो समस्याहरू आइरहेको छ त्यो विषयमा। किनकि प्रभुले आफ्नो प्रिय सन्तगण छोराछोरीहरूलाई साह्रै माया गर्नुहुन्छ र धोकामा नपरोस् भनेर उहाँले आफ्नो छोराछोरीलाई पवित्र राख्नुभएको छ। उहाँको पवित्र रगतले धुनुभएको छ, शुद्ध पवित्र गरिकन उहाँले राख्नुभएको छ कि समय हुन्छ आफ्नो छोराछोरीहरूलाई लिएर प्रभुले जबसम्म यहाँबाट लानुहुन्न तबसम्म प्रभुले आफ्नो छोराछोरीहरूलाई सतर्क गराउन, होसियार गराउन, तयार पार्नलाई प्रभुले आफ्नो वचनबाट प्रभु बोलिरहनुहुन्छ अनि बोलिरहनु भएको छ। यस्ता प्रभुले भन्नुभएको छ मत्ती 24 अध्यायको 4 पदमा यस प्रकारले प्रभुले भन्नुभयो। अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्। प्रभुले आफ्नो छोराछोरीलाई के भन्नुभयो? होसियार बस्नु। के को विषयमा? धोका, धोकामा नपरोस्, धोका नखाओस्। धोका भन्ने डरलाग्दो हुन्छ। जुन मान्छेले धोका खान्छ, धोका के हो उसले बुझेको हुन्छ। धोका कति बेला खान्छ, केसँग खान्छ, कसरी खान्छ, त्यो मान्छेलाई थाहा हुँदैन। तर धोका खाइसकेपछि मात्र उसले थाहा पाउँछ मैले धोका खाएछु भनेर। तर धोका खाँदाखेरि उसलाई थाहै हुँदैन। यस्तो डरलाग्दो प्रकारले धोका खानुपर्छ। धोका खाएपछि ठेस र ठक्करहरू, चोटहरू त्यति बेला आउँछ। यसलागि प्रभुले आफ्नो छोराछोरीलाई धोकामा नपरोस्, मेरो छोराछोरीहरू धोकाबाट बाँचोस् भनेर प्रभुले आफ्नो छोराछोरीलाई, जसरी आमा बाउले आफ्नो छोराछोरीलाई सतर्क गराउँछ, त्यसरी नै प्रभुले आफ्नो छोराछोरीहरूलाई सतर्क गराउनुहुन्छ। किनकि आफ्नो छोराछोरीहरूलाई उहाँले आफ्नो ज्यान दिएर रगत बगाएर बचाउनु भएको, उहाँले औधी नै अति नै अति नै माया गर्नुहुन्छ। 5 पदमा भन्नुभएको छ, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्। म ख्रिस्ट हुँ भन्दै धेरैजना आउनेछ र धेरैलाई धोका दिन्छ। यसलाई प्रभुले त्यो धोकाबाट बच्नुको लागि आफ्नो छोराछोरीहरूलाई जोगाई राख्न चाहनुहुन्छ। ख्रिस्टको मतलब यही हो कि ख्रिस्ट हो शान्तिदाता, मुक्तिदाता, उद्धारकर्ता, एकदम ख्रिस्ट। अनि जस्तो प्रभु येशू मसीह हुनुहुन्छ, जस्तो ख्रिस्ट हुनुहुन्छ शान्तिको प्रचार गर्ने शान्ति, त्यस्तै यो ख्रिस्ट भन्ने जो झुटा ख्रिस्ट प्रभु येशू मसीहले जस्तै मिठो मिठो कुराहरू गर्ने, राम्रो राम्रो कुरा गर्ने, यस्तो यस्तो कुराहरू गरेर धेरैले बहकाइदिन्छ। आज यस्तो कुराहरू गर्ने, म ख्रिस्ट हुँ भनेर यस्तै हरेक प्रकारको लोभ लालचहरू र हरेक प्रकारका यस्ता रङ्गिन चङ्गिन कुराहरू देखाएर, हरेक प्रकारको यस्ता उल्झाउने बिल्झाउने कुराहरू देखाएर म ख्रिस्ट हुँ भन्दै आउनेहरू थुप्रो हुन्छ। प्रभुले बताइसक्नु भएको छ कि माथिबाट आगो पनि झार्छ। प्रकाशित वाक्यमा हामीले यो कुराहरू पढेका छौँ, तपाईँहरूले पनि पढ्नुभएको छ, सुन्नुभएको छ। यसलागि झुटा ख्रिस्टबाट हामी एकदमै के हुनुपर्छ, बडो होसियार हुनुपर्छ। किनभने हाम्रो प्रभु येशू मसीहको अब यो दोस्रो आगमन छ। दोस्रो आगमन प्रभु येशू मसीह संसारमा आउनुहुन्न, यो कुरा हामीले बुझ्नुपर्छ। प्रभु येशू मसीह बादलसम्म आउनुहुन्छ अनि बादलसम्म आउनुहुन्छ र प्रभुले बादल माथिसम्म आएपछि उहाँले आफ्नो छोराछोरीहरूलाई उहाँले खिच्नुहुन्छ अनि जतिलाई उहाँले तान्नुहुन्छ, जो जो प्रभुमा प्रभुको सन्तगण छोराछोरी छ, प्रभुले आफ्नो छोराछोरीलाई उठाइ लानुहुन्छ। प्रभुले दोस्रो आगमन प्रभुको बादलसम्म प्रभु आउनुहुन्छ, बादलको सवारीमा आउनुहुन्छ। तर प्रभुले भुइँमा खुट्टा टेक्नुहुन्न, प्रभुले माथिबाटै प्रभुले आफ्नो छोराछोरीलाई लिएर जान्छ। तर झुटा ख्रिस्टहरू अनि झुटा भरमाउनेहरू भविष्यवक्ताहरू जो चाहिँ संसारमा उभिएर प्रभु यीशु मसीह जस्तै मै प्रभु हुँ भनेर उनीहरूले यस्तो प्रकारको कुराहरू गर्नेहरू हुन्छ। यस्तोहरूदेखि होसीयार रहनु प्रभुले भन्नुभएको छ। अनि संसारमा आज कति जग्गा आइ पनि सकेको छ र आइरहेको छ। 6 पदमा प्रभुले भन्नुभएको छ, अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका हो हल्लाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तिऊ, किनकि यी सबै कुराहरू हुनैपर्छ, तर अन्त अझै हुने छैन। 6 पदमा प्रभुले भन्नुभयो, तिमीहरूले के सुन्नेछौ? लडाइँहरू र लडाइँहरूको हो हल्लाहरू सुन्नेछौ। हो, हामीले सुनिरहेका छौँ। संसारमा सबै मान्छेहरूले सुनिरहेको छ। एकदमै घमासान लडाइँ भइरहेको छ, घमासान लडाइँ भइरहेको छ जताततै। यति साह्रो लडाइँको हो हल्लाहरू मचिरहेको छ। अनि प्रभुले भन्नुभएको छ, नआत्तिनु तिमीहरू, यो कुरा त हुनुपर्ने कुरा हो। अनि यो चाहिँ एकदम के हो, हुनैपर्ने कुरा हो, तर अन्त चाहिँ अझै हुने छैन, अन्त चाहिँ हुने छैन। यो त सुरुवात मात्रै भन्नुभएको छ प्रभुले, सुरुवात मात्रै हो। अब 7 पदमा प्रभुले भन्नुभएछ, किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालाहरू हुनेछन्। 7 पदमा प्रभुले यस प्रकारले भन्नुभएको छ, जाति जातिको विरोधमा, जाति जातिको विरोधमा, एउटा जाति अर्को जातिको विरोधमा, अर्को जाति अर्को जातिको विरोधमा। आज संसारमा हामीले सबै कुराहरू देखिरहेका छौँ, सबै कुरो हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। र यस प्रकारले जाति जातिको विरोधमा उठेर कति जातिहरू त देश छोडेर भाग्नु पनि परिरहेको छ, कति जातिहरू घर छोडेर भाग्नु परेको छ भने कति देशै छोडेर भाग्नु परिरहेको छ। अनि राज्य राज्यको विरोधमा उठिरहेको छ, एउटा राज्य अर्को राज्यको विरोधमा लडाइँ भइरहेको छ, घमासान घमासान परिरहेको छ। अनि राजनीतिक हमलाहरू यस प्रकारले भइरहेछ, एउटाको विरोधमा अर्को, अर्को विरोधमा अर्को, एउटा पार्टीको विरोधमा अर्को पार्टी, अर्को पार्टीको विरोधमा अर्को पार्टी, यस्तो यस्तो लडाइँहरू घमासान चलिरहेको छ। अनि ठाउँ ठाउँमा अनिकाल र महामारी, यसले चाहिँ एउटा प्राकृतिक हमलालाई देखाउँछ। यो राजनीतिक हमला, अब यता हामी हेर्छौँ प्राकृतिक हमला। यो प्राकृतिक हमला ठाउँ ठाउँमा महामारी, अनिकाल, ठाउँ ठाउँमा यस्तो अनिकाल लाग्छ, मान्छेहरूले राम्रोसँगले खानु सक्दैन, यस्तो महामारी राम्रोसँगले बाँच्नु सक्दैन, यस्तो भुइँचालोहरू ठाउँ ठाउँमा आइरहेको छ, ठुलो ठुलो बिल्डिङहरू लडिरहेको छ, ठुलो ठुलो पहाडहरू भत्किरहेको छ, बाटोहरू बिग्रिरहेको छ, खोला नदी नालाले आफ्नो पावर देखाएर आफ्नो शक्ति बढाएर नदीले नालाले खोलाले पनि यति साह्रो आफ्नो पावर बढाइरहेको छ, हुन्डरी बतास तुफानले पनि आफ्नो पावर देखाइरहेको छ। यस प्रकारले यति साह्रो गरम बढेर गर्मीले आफ्नो पावर देखाइरहेको छ भनेदेखि ठन्डाको मौसमले पनि आफ्नो ठन्डाको पावर देखाइरहेको छ, कतिलाई कक्राएर मारिरहेको छ भने गरम महिनाले पनि धेरैलाई एकदमै यति साह्रो सताएर गरमले पनि यति साह्रो मान्छेलाई मारिरहेको छ भने यति साह्रो डरलाग्दो प्राकृतिक हमला, अनिकाल, भुइँचालो, भूकम्प, हुन्डरी, बतास, तुफान, महामारी, हस्पिटलहरू सब भरिसकेको, मेडिकलहरू सब भरिसकेको छ, नर्सिङ होमतिर पनि एकदमै मान्छेहरू अब ठाउँ नपाएर लाइन लागिरहेको यस्तो अवस्था हामीले देखिरहेका छौँ संसारमा। यो सब प्राकृतिक हमला, यो राजनीतिक हमला अनि यो प्राकृतिक हमलाहरू। अनि यहाँ 8 पदमा छ, तर यी सबै पीडाहरूका सुरु हुन्। यो चाहिँ सबै के हो? पीडाहरू, पीडा, कष्टहरू, यति दुखदायक।
यो कष्ट र यो पीडा चाहिँ कसको लागि भन्दा यो चाहिँ संसारको लागि, सबै संसारमा जो जति पनि छ, जति पनि मानिसहरू संसारमा छ तिनीहरूको लागि यो राजनीतिक हमला, यो प्राकृतिक हमला, यो रोग बिमारको हमला, यो हरेक प्रकारको जस्तो छ यो दुष्टको हमलाहरू सबै संसारको मान्छेहरूको लागि, एकदम संसारको मान्छेको लागि यो सबै यो यस्तो प्रकारको हमला हुन्छ कि संसार यो अन्तिम दिनको चिन्हहरू, अन्तिम दिनको चिन्हहरू। अब यहाँ 9 पदमा भन्छ कि 9 पदमा अब यस्तो छ, तब तिनीहरूले सङ्कष्टका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्, अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा हुनेछौ, घृणा गरिनेछौ। यहाँ प्रभुले भन्नुभयो यहाँ 9 पदमा चाहिँ अब यो सङ्कट चाहिँ कसको लागि? यो सङ्कट चाहिँ संसारमा हुनेहरू सबैको लागि होइन। यो सङ्कट, यो कष्ट चाहिँ प्रभुको छोराछोरीहरूको लागि, यो कष्ट चाहिँ प्रभुको छोराछोरीहरूको लागि यहाँ बताएको छ। तिनीहरूले सङ्कटको निम्ति तिमीहरूलाई सुम्पिदिनेछन्। जसले हुकुम दिएको छ, जसले अर्डर दिएको छ, हैन? कसले हुकुम दिन्छ, कसले अर्डर दिन्छ? समातेर पक्रेर उसै कहाँ लगेर सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। अनि के गर्नेछ? मार्नेछ। के को लागि पक्रेको अनि के को लागि सुम्पिएको? मार्नको लागि, मार्नको लागि। अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ। अनि सबै जातिहरूद्वारा प्रभुको लोकहरू घृणा गरिनेछ अनि घृणा गरिरहेको छ, घृणा गरिरहेको छ प्रभुको लोकहरूलाई, प्रभुको जातिहरूलाई। किन घृणा गर्दछ प्रभुको लोकहरूलाई? किन सताइरहेको छ? आज प्रभु यीशु मसीहको समयदेखिको लिएर आजसम्म नै प्रभुको लोकहरूमाथि वार भइरहेको छ। प्रभुको लोकहरूलाई सताइरहेको छ। प्रभु यीशु मसीहको समयदेखि नै जति प्रभुको लोकहरूलाई पनि यिनीहरूले थुकिरहेको छ, सताइरहेको छ, पीडा दिइरहेको छ एकदमै। अब यो अन्तिम दिनमा अब झन् बढ्दै जानेछ, झन् बढ्दै जानेछ, बढ्दै जानेछ। अब यहाँ कि अब यस्तो समय आउँछ, उनीहरूले पक्रेर अहिले पनि सुम्पिँदैछ, अहिले पनि तिनीहरूले त प्रभुको लोकहरूलाई पक्रिँदै जेलतिर पनि हालिरहेको छ। तर अब यो बढ्दै जाँदैछ। के को लागि अब उनीहरूलाई पक्रिन्छ? अब त उनीहरूलाई मार्नको लागि। यहाँ लेखेको छ 9 पदमा, तब तिनीहरूले सङ्कटका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। के को लागि पक्रिन्छ? अब मार्नको लागि। क्रिस्चियन हो यो, यसलाई मार्नुपर्छ भनेर उनीहरूले पक्रिनेछ अनि मार्नको लागि सुम्पिदिनेछ। अनि प्रभु यीशु मसीहको नामको कारणले घृणा त भइरहेकै छ, घृणा त भइरहेकै छ, तर यस्तो घृणा हुन्छ कि प्रभु यीशु मसीहको नाम लिनु पनि चाहँदैन, प्रभुको छोराछोरीको अनुहार हेर्न पनि चाहँदैन। जहाँ भेट्छ पक्रिने अनि मार्ने। अनि त्यसलाई पक्रिने मान्छेहरूले पनि त्यसै पक्रिँदैन होला, त्योहरूले पनि धेरै धेरै पैसाहरू पाउँछ। यसै लागि मान्छेले मान्छेलाई पक्रिँदै सुम्पिदिनेछ। अनि जब उसले उसलाई पक्रेपछि मार्ने ठाउँमा लगेपछि उसलाई मार्नेछ। किनकि हामी सुन्दैछौँ आज पनि प्रभुको लोकहरूमाथि यति साह्रो सतावट भए, जस्तै भए पनि जे भए पनि प्रभुको लोकहरू बढ्दै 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 गइरहेको छ। उनीहरूले जति नै सताए पनि, जति नै जे कुछ गरे पनि, जति नै मारे पनि प्रभुको लोकहरू बढ्दै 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 नै गइरहेछ, बढ्दै नै गइरहेछ। तर पनि उनीहरूले आफ्नो काम जारी नै राखेको छ अनि जारी नै राख्छ, गरिरहेको छ। अनि प्रभुको काम पनि जो बढ्नु छ, जो बढी नै रहेको छ, बढी नै रहेको छ। अनि 10 पदमा हामी देख्छौँ, अनि तब धेरैले ठेस खानेछन् र एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्।
प्रियहरू, अब हामी देख्छौँ 10 पदमा, 10 पदमा हामी देख्छौँ अब यो जब धेरैले ठेस खानेछ, एक अर्काको विरोधमा उठ्नेछ, विश्वासघात हुनेछ। विश्वासघात भनेको जुन चाहिँ विश्वास, जुन चाहिँ प्रभुले दिएको विश्वास, त्यसलाई घात गरिने यस्तो समय आउँदैछ। एउटा विश्वासीले अर्को विश्वासीले यस्तो घृणा गर्ने समय आउँदैछ। 10 पददेखि हामी यो पढ्दैछौँ। 10 पददेखि यता, 9 पददेखि उता। अब 10 पददेखि यता हामी देख्छौँ, 9 पददेखि 10 पददेखि यता हामी देख्छौँ, 9 पददेखि उताको हामी देख्छौँ कि त्यहाँ प्रभुको छोराछोरीहरू जब प्रभु येशू मसीहले उठाइ लानुहुन्छ, प्रभुको प्रिय सन्तगण छोराछोरीहरूलाई जब प्रभुले उठाइ लानुहुन्छ, मण्डलीलाई प्रभुले आफ्नो मण्डलीले जब तयार भइसक्छ, मण्डली जब मण्डली तयार हुन्छ, पृथ्वीमा प्रभुले बनाइरहनु भएको छ, अनि स्वर्गमा पनि परमेश्वरले आफ्नो छोराछोरीको लागि घर तयार पाइसक्नुहुन्छ। अनि प्रभुले आफ्नो छोराछोरीलाई लिएर जानुहुन्छ। जतिजना विश्वास प्रभुको विश्वासमा योग्य छ, प्रभुले भनेअनुसार प्रभुको वचनमा लागिरहेको छ, प्रभुको डर भयको साथमा बाँचिरहेको छ र उद्धार अनि मुक्तिलाई जोगाइराखेको छ। उद्धार अनि मुक्ति यस्तो कुरा हो, बहुत जोगाउनुपर्छ। जसरी मान्छेले सुन चाँदी हिरा मोतीलाई जोगाएर राख्छ, त्योभन्दा पनि अति नै बहुमूल्य कुरा हो यो सुन चाँदी हिरा मोती भने। हजारौँ हजारौँ मान्छे यसको पछि लागि परेको छ, करोडौँ करोडौँ खर्च गरेर तर पाउनु सकेको छैन। त्यो मुक्ति उद्धार प्रभु येशू मसीहको बहुमूल्य रगत जसबाट धुएर विश्वास गरेर, प्रभु येशू मसीहलाई विश्वास गरेर त्यो रगतद्वारा धोई शुद्ध पवित्र भइकन जो मुक्ति पाएको छ, मुक्तिको निश्चयता र पाप क्षमाको अनुभव, यसलाई चाहिँ त्यो हिरा मोती भन्दा पनि यसलाई कस्तो सम्हालिराख्नुपर्छ। यसलाई सम्हाल्नुको लागि पनि बडो डर भएको साथमा यसलाई सम्हाल्नुपर्छ। जस्तो कि मानेको पत्तामा पानी, त्यो मानेको पत्तामा पानी कस्तो टल्किन्छ, अनि त्यो पानी कस्तो हुन्छ, एकदम ढलफल ढलफल ढलफल, अलिकति हावा चल्यो भने पत्ता अलिकति लुड्क्यो भने त्यो पानी फ्यात्तै भुइँमा झर्छ, हराइहाल्छ। उद्धार मुक्तिलाई हामीले यो दूषित पृथ्वी, पाप र अन्धकारले भरेको पृथ्वीमा यसलाई हामीले बडो जोगाइराख्नुपर्छ। प्रभुमै भएर यसलाई हामीले जोगाइराख्नुपर्छ। अनि प्रभु येशू मसीहले जो भन्नुभएको छ मत्ती 5:48 कि जस्तो स्वर्गमा तिमीहरूको पिता पवित्र हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै पवित्र हौ, प्रभुले भन्नुभएको छ। यसलागि प्रभुले जब आफ्नो प्रियजनहरूलाई जो उठाइने लायकको छ, उठाइने योग्यको छ, 10 कुमारीहरूमा मत्ती रचित सुसमाचारकै हामी पढ्छौँ 25 अध्यायमा 10जना कुमारी केटीहरू, कन्याहरू, 10जना कन्यामा प्रभुले 5जनालाई योग्यको भेटाउनु भयो अनि 5जना चाहिँ अयोग्य ठहरिए। 10जना विश्वासीहरू कन्याले, त्यो 10जना कन्याले विश्वासीहरूलाई देखाइरहेको छ, प्रभुको लोकहरूलाई देखाइरहेको छ। 5जना चाहिँ प्रभुमा योग्य भयो भने 5जना चाहिँ हामी अयोग्य देख्छौँ आफ्नो क्यारलेसले गर्दाखेरि, जसले बत्ती त बोक्यो तर तेल बोकेन, हामी देख्छौँ। अब फेरि देख्छौँ मत्ती 25, मत्तीको किताब हामी यता लुकामा पनि भेट्छौँ कि एउटा चाहिँ दुईजना जाँतो पिँधिरहेका बहिनीहरू, एउटा चाहिँ उठाइयो, एउटा चाहिँ छोडियो। दुईजना सुतिरहेका छन् एउटै बेडमा, एकजना उठाइयो, एकजना छोडियो। दुईजना खेतबारीमा काम गरिरहेका छन्, एकजना उठाइयो, एकजना छोडियो। दुईजना बाटोमा छन्, एकजना उठाइयो, एकजना छोडियो। यसले हामी देख्छौँ उठाइने हो कि छोडिने हो। दुईजनामा एकजना उठाइयो, एकजना छोडियो। तर आज हामीले आफूलाई हेरौँ के त्यो दुईजनामा उठाइने योग्यको म छु कि छोडिने खालको छु? आफूलाई चेक गरौँ आजै र हामी आफै सचेत रहौँ, होसीयार रहौँ र आफूलाई एकदमै प्रभुमा भेट्ने योग्यको आफैले आफैलाई प्रभुको वचनद्वारा हामी सम्हाल्दै जाउँ। 10 पददेखि हामी पढ्छौँ, यो चाहिँ प्रभु येशू मसीहको मण्डली जब उठाइन्छ, प्रभुले जब आफ्नो प्रियहरूलाई लानुहुन्छ, अनि जुन चाहिँ मण्डली जुन चाहिँ प्रभुको लोकहरू चाहिँ छुडिन्छ, एउटा चाहिँ सुई, एउटा चाहिँ भुइँ। सुई हुने रमाउँदै बादलैमा, भुइँ हुने विलाप गर्दै संसारैमा। संसारमा कस्तो विलाप, कस्तो विलाप, कस्तो विलाप गर्नुपर्छ, कस्तो कष्ट भोग्नुपर्छ। अब के गर्ने, कसो गर्ने, बहुत डरलाग्दो समस्यामा पर्छ विश्वासीहरू। यसलागि अघि हामीले जो हेऱ्यौँ, प्राकृतिक हमला र दुष्टको हमला, के भन्छ राजनीतिक हमला, यो सब त संसारको लागि सबैलाई हुन्छ। तर यो पछि यो समस्या जब बढ्दै जान्छ, यति साह्रो बढ्दै जान्छ, तब यो समस्या पछि अब डरलाग्दो समस्या आउँछ। त्यो चाहिँ हो प्रभुको लोकहरूमा। यसैलाई प्रभुले यहाँ सचेत गराउनु भएको छ, होसियार गराउनु भएको छ कि मेरो छोराछोरीहरू चाहिँ जब म लिनु जान्छु, सबैलाई म समेट्नु पाऊँ, सबैलाई म अँगाल्नु पाऊँ, सबैलाई म लिएर म खुसी साथ म तिनीहरूलाई लिएर म स्वर्गमा फेरि आउनु पाऊँ। प्रभुको यो इच्छा छ। र प्रभुले यहाँनिर दोस्रो यूहन्नाको किताबमा यहाँ यस प्रकार लेख्नु भएको छ। दोस्रो यूहन्नाको किताबमा प्रभुले भन्नुभएको छ कि 4 पदमा, तिम्रा केटाकेटीहरूमध्ये कुनै कुनैलाई हामीले पिताबाट पाएको आज्ञा बमोजिम सत्यमा चलेको मैले भेट्टाएकोले म ज्यादै आनन्दित छु। दोस्रो यूहन्नाको किताब 4 पदमा प्रभुले भन्नुभएको छ, तिम्रो छोराछोरीहरू कुनै कुनैलाई चाहिँ मैले के देखेको छु अरे कि पिताबाट पाएको आज्ञा बमोजिम सत्यमा चलेको देखेको छु। अनि त्यो कुनै कुनैलाई प्रभुले देख्नुभयो सत्यमा चलेको। अनि प्रभु येशू मसीह अति नै खुसी भयो। अनि प्रभुले के भन्नुभयो, पिताको आज्ञा बमोजिम जीवन बिताउने प्रभुको छोराछोरीहरू देखेर यति खुसी हुनुभयो। अनि त्यो छोराछोरीको बाउआमालाई प्रभुले के भन्नुभयो, तिम्रो छोराछोरीहरू, यहाँनिर दोस्रो यूहन्नाको किताब 4 पदमा तिम्रो छोराछोरीहरू, तिम्रो नानीहरूलाई सत्यमा चलेको मैले देखेँ। हेर्नुहोस् त, त्यो बाउआमालाई प्रभुले भन्नुभयो। अनि त्यो बाउआमाबाट प्रभु कति खुसी हुनुभयो। त्यो बाउआमा चाहिँ को हो? त्यो बाउआमा चाहिँ मण्डलीको धर्मगुरुहरू, प्रभुको दासहरू, जसले चाहिँ मण्डलीको शिरोभार लिएर मण्डलीको देखरेख गरिरहेको छ, मण्डलीको सञ्चालन गरिरहेको छ, प्रभुको लोकहरूको आत्मिक जीवनको अवस्थाप्रति ध्यान दिएर तिनीहरूलाई आत्मिक जीवनमा उनीहरूलाई खिलाउनु पिलाउनु, आत्मिक भोजन जल दिएर, प्रभुको वचनहरू दिएर उनीहरूलाई हुष्टपुष्ट राख्नु कस्तो प्रकारले चलाइरहेको छ। ती धर्मगुरुहरू मण्डलीका बाबुहरू हुन्, मण्डलीका बाबुहरू हुन्। अनि त्यही धर्मगुरुहरूलाई प्रभुले भनिरहनु भएको छ, तिम्रो छोराछोरीहरूलाई मैले सत्यमा चलेको देखेर म आनन्दित छु। हेर्नुहोस् प्रियहरू, प्रभुको दासहरू, प्रभुले भनेको काम गर्ने प्रभुको दासहरू, हैन? दास भन्ने कुरो नोकरभन्दा पनि तल्लो स्तरको हुन्छ। दास दाम दिएर किनेकोहरू हुन्छ। प्रभुले आफ्नो बहुमूल्य रगतको दाम दिएर किन्नुभएको प्रभुको लोकहरू, प्रभुको दासहरू। र आफ्नो दासहरूलाई प्रभुले जो चाहिँ शिरोभारो सुम्पिनु भएको छ विश्वासको साथमा, कसैले कसैलाई जिम्मा दिन्छ भनेदेखि त्यो विश्वासको साथमा दिन्छ। जसलाई तँलाई जिम्मा दिँदैन, जसले यो जिम्मेवारी पनि लिनु सक्दैन। तर बाबुआमाले पनि त्यही छोराहरूलाई यो जिम्मा दिन्छ, कुन छोरालाई के जिम्मा दिनु परेको छ। त्यस्तै प्रभुले पनि कसलाई चाहिँ यो जिम्मा दिनु, कसले चाहिँ यो जिम्मा सम्हाल्नु सक्छ, प्रभुले त्यही अनुसार आफ्नो दासहरूलाई प्रभुले इस्तेमाल गरेको छ। र प्रभुले आफ्नो दासहरूलाई आफ्नो छोराछोरी सुम्पिदिएको छ कि त्यो छोराछोरीको बाउआमा जस्तै भएर उसले परमेश्वरको छोराछोरीहरूलाई मण्डलीको बाबु बनेर छोराछोरी सम्झेर तिनीहरूलाई हुर्काई पालन पोषण गर्नु परेको छ। हामी देख्छौँ। अनि ती प्रभुका दासहरू कति धन्यका हुन्छन्, कति धन्यका, जो प्रभु अति नै खुसी हुनुहुन्छ। दोस्रो यूहन्ना 4 पदमा, अब तेस्रो यूहन्नामा हामी देख्छौँ 4 पदमा पनि प्रभुले यस प्रकारले भन्नुभएको छ। तेस्रो यूहन्नाको 4 पदमा पनि प्रभुले भन्नुभएको छ, मेरा छोराछोरीहरू सत्यमा चलेका सुन्नभन्दा बढ्ता आनन्द अरू मलाई हुँदैन। प्रियहरू, अब प्रभुले यहाँ मेरा छोराछोरी भन्नुभयो। अब प्रभुकै छोराछोरी हुन् जो मण्डलीका बाबुलाई जिम्मा दिनुभएको थियो, त्यो पनि प्रभुकै छोराछोरी हुन्। उहाँ त प्रभुको दासलाई प्रभुले दिनुभयो र प्रभुको दासले एउटा बाउ समान भएर नानीहरूको कसरी हेरचाह गर्नुपर्छ त्यो उहाँ जिम्मा दिनुभएको थियो। अनि यो छोराछोरी चाहिँ हैन, जो धर्मगुरुहरूले जो हुर्काई बढाई पालन पोषण गरेर राखे, प्रभुको छोराछोरी हो। अनि प्रभुको छोराछोरीलाई हुर्काई बढाई गर्ने, पालन पोषण गर्ने दासहरूको प्रतिफल त प्रभुले उहाँ स्वर्गमा प्रभुले राख्नुभएको छ। अनि 4 पदमा प्रभुले भन्नुभएको छ, मेरो छोराछोरीहरू, हेर्नुहोस् त, मेरो छोराछोरीहरू सत्यमा चलेको सुन्नभन्दा बढ्ता आनन्दहरू मलाई हुँदैन। अब प्रभुले सत्यमा चल्दैछ तिम्रो छोराछोरी भनेको प्रभुले जब सुन्नुहुन्छ, जब प्रभुले सुन्नुहुन्छ, प्रभुले कसरी सुन्नुहुन्छ? प्रभुको लोकहरूले, प्रभुको दासहरूले, प्रभु धन्यवाद छ यो भाइको लागि, यो बहिनीको लागि, यो भाइ र बहिनीले यति साह्रो सहायता पुर्याउँछ, यति साह्रो प्रभुको सेवा गर्छ भनेर जब धन्यवाद चढाउँछ भने प्रभुले यो सुन्नु पाएको। एकअर्का विश्वासीमा यस प्रकारको प्रार्थना हुन्छ, प्रभु धन्यवाद चढाउँछु फलाना अङ्कलको लागि, प्रभु धन्यवाद चढाउँछु प्रभु फलाना आन्टीको लागि, त्यो बहिनीको लागि धन्यवाद, त्यो भाइको लागि धन्यवाद। यो सबै कुरा प्रभुले सुन्नु पाउँछ स्वर्गमा र प्रभु कति खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ हैन, अति नै प्रभु खुसी हुनुहुन्छ। अनि प्रभु जब आउनुहुन्छ आफ्नो छोराछोरीलाई प्रभुले समेटेर लानुहुन्छ। अब हाम्रो काम यही छ, प्रभुले हामीलाई सबै कुरा बताउनु भएको छ। एकजना सुई, अर्को चाहिँ भुइँ, 10जना कुमारीहरू, 5जना सुई, 5जना भुइँ, हैन। अब दुईजनामा एकजना सुई, एकजना भुइँ। यसलागि यहाँ हामी दुई भाग देख्छौँ। दुई भागमा हामी कुन भागमा छौँ? आज सुई हुने भागमा छौँ कि भुइँ हुने भागमा छौँ? आज नै हामी होसमा आउनुपर्छ, आज नै हामी चेतमा आउनुपर्छ। प्रभुको वचन हामीले सुनिरहेका छौँ, हाम्रो टेबलमा मात्रै होइन, प्रभुको वचन बाइबल हाम्रो टेबलमा मात्रै होइन, हाम्रो झोलामा मात्रै होइन, हाम्रो आलमारीमा मात्रै होइन, हाम्रो सिरानमा मात्रै होइन, होइन, हाम्रो गोजीमा मात्रै होइन, तर प्रभुको वचन प्रभुले हाम्रो हृदयमा पनि राखिदिनु भएको छ। हाम्रो हृदयको पाटीमा प्रभुले राखिदिनु भएको छ। अनि हाम्रो दिमागमा, हाम्रो विवेकमा पनि प्रभुले लेखिदिनु भएको छ। यति मात्रै होइन, हाम्रो जिब्रोमा पनि, हाम्रो ओठमा पनि प्रभुले राखिदिनु भएको छ। सबै कुरो हामीले बुझेको जानेको भएर हामी प्रभुले होसियारी सतर्क गराउनु हुँदैछ भने हामी कसरी होसियारी सतर्क हुनुपर्छ सबैलाई थाहा छ है। नभएदेखि हामी 10 पददेखि यता आउँछौँ भनेदेखि 9 पदसम्म चाहिँ बहुत डर लाग्दैछ। 9 पदसम्म पनि अब 10 पददेखि यता चाहिँ, 10 पददेखि यता चाहिँ बहुत डरलाग्दो हुनेछ। जो छुडिने विश्वासीहरूको हालत एकदमै छुडिने विश्वासीहरू अब छुड्यो। अनुग्रहको समय जो चाहिँ अनुग्रहमाथि पनि अनुग्रह, यो अनुग्रह प्रभुको मण्डलीको साथसाथ उठिहाल्छ। प्रभुको सन्तान छोराछोरीको साथमा अनुग्रह पनि उठ्यो। अब परमेश्वरले जति संसारलाई प्रेम गर्नुभयो त्यो प्रेम उठ्यो छैन, अब संसारमा प्रेम रहँदैन। अनि परमेश्वरको वचन पवित्र बाइबलको एउटा पत्ता पनि कसैले संसारमा पाउँदैन। एन्टी क्राइस्टले, ख्रिस्ट विरोधीले प्रभुको वचनहरू घर घरै आगो लगाएर डढाइदिन्छ भने प्रभुको वचनहरू उनीहरूले कहीँ राख्नु दिँदैन। जसको हातमा भेट्छ, जसको घरमा भेट्छ, जसको गोजीमा भेट्छ, उसले उसलाई मारेर खतम पार्छ। अनि त्यो प्रभुको वचनहरू पनि एउटै राख्दैन, सब च्यातचुत पारेर उनीहरूले जलाइदिन्छ, कहीँ पनि पाउँदैन। हामी यहाँ भेट्छौँ आमोसको किताब 8 अध्यायको 11 पदमा तपाईँहरूले पढ्दै जानुभयो भने देख्नुहुन्छ कि त्यति बेला वचनको लागि यस्तो तिर्सना हुन्छ। 8 अध्यायको 11 पद पढ्नुहोस्, आमोसको किताब 11-12 पदलाई पढ्दै जानुहोस्। यति साह्रो तिर्खाउँछ, यति साह्रो तिर्खाउँछ, प्रभुको वचन कहाँ पाऊँ, कहाँ पाऊँ, कहाँ पाऊँ? कहीँ पनि उसले न त वचन सुनाउने मान्छे पाउँछ, न त एउटा बाइबलको एउटा पत्ता पाउँछ। अहिले हाम्रो घरमा देख्छौँ हामी, टेबलतिर, हाम्रो आलमारीतिर पनि, सोकेसतिर पनि, जहीँ तहीँ हामी प्रभुको ट्र्याक्सहरू देख्छौँ, प्रभुको वचनहरू, आत्मिकी किताबहरू देख्छौँ, प्रभुको वचन बाइबलहरू, स्तुति गीत भजनको किताबहरू अहिले हामी देख्छौँ, होइन, प्रभुको लोकहरूको घरमा। त्यति बेला तपाईँले हामीले एउटा केही भेट्दैनौँ, केही भेट्दैनौँ। यसै लागि जो हाम्रो छातीभित्र छ, जो बाहिर साथमा छ, सबै एन्टी क्राइस्टले खतम पारिदिनेछ। यसलागि आज हामीले बुझ्नुपर्छ, होसमा आउनुपर्छ, चेतमा आउनुपर्छ र कसरी चाहिँ हामी कुन चाहिँ भागमा छौँ, उठाइजानेमा छौँ या त छोडिने ठाउँमा छौँ, आफैले हामीले आफैलाई चेक गर्नुपर्छ प्रियहरू। अनि हामी पढ्छौँ यहाँदेखि 10 पददेखि, अनि तब धेरैले ठेस खानेछन् र एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्। अब एक अर्कालाई घात गर्ने, विश्वासघात गर्ने, घृणा गर्ने, यो त अब विश्वासी विश्वासीमै हुन्छ, यति साह्रो विश्वासी विश्वासीमै हुन्छ। अब संसारको मान्छेले जो टर्चर गर्छ त्यसमा त विश्वासीलाई त्यति चोट लागे पनि त्यति साह्रो त हुन्थेन होला, तर विश्वासी आफू आफूमा जब चोट लाग्छ नि, जब आफू आफूमा ठोक्काबाजी पर्छ, विश्वासघात हुन्छ, त्यति बेला कस्तो जो विश्वासीहरू छुटेको हुन्छ, त्यही छुटिने विश्वासी भने दुई प्रकारको विश्वासी हुन्छ। यो कुरालाई हामीले राम्रो बुझ्नुपर्छ। जुन विश्वासीहरू लगिए प्रभुमा, जो तयार थिए गए, जुन विश्वासीहरू छुटेको छ त्यहाँ दुई भाग हुन्छ। त्यसमा पनि कस्तो विश्वासी दुई भाग हुन्छ, एउटा चाहिँ आफ्नो क्यारलेस भएको कारणले गर्दा प्रभुमा जानु सकेन, अर्को चाहिँ उसको लापरवाही नै त्यस्तै थियो। यसलागि कति विश्वासी यस्तो हुन्छ 666पट्टि लाग्छ, किनभने त्यो दण्ड सहनु सक्दैन उसले। 666पट्टि लाग्छ भने कतिजना डरले परमेश्वरको वचन छातीभरि हुनेहरू डराएर त्यो 666लाई लिन सक्दैन, उनीहरू भागी भागी हिँड्नुपर्छ, खोलातिर, नदीतिर, जङ्गलतिर, गुफातिर कता कता भागी हिँड्नुपर्छ। हिब्रूको किताब 11 अध्यायमा हामी देख्छौँ, बितेको समयमा जस्तो प्रकारले प्रभुको छोराछोरीले जीवन बिताए त्यस्तै बिताउनुपर्छ। खानु के, किन्नु पनि पाउँदैन, बेच्नु पनि पाउँदैन, 666 छाप नलगाइ हुँदैन, कस्तो प्रकारले बाँच्नुपर्छ। तर यस्तो मान्छेहरू पनि हुन्छ भनेदेखि प्रभुले त्यो माथि प्रभुले दया गर्नुहुन्छ। चोट खाएर, कुटाइ खाएर, टुक्रा टुक्रा भएर आफ्नो आँखाको सामने आफ्नो छोराछोरीलाई टुक्रा टुक्रा पर्छ, आफ्नै आँखाको सामने आफ्नो लोग्नेलाई टुक्रा टुक्रा पर्छ, आफ्नो बुढीलाई टुक्रा टुक्रा पर्छ भनेदेखि त्यस्तो दुःख र कष्ट सहनु पर्छ भनेदेखि अनि मात्र त्यो स्वर्ग जान पाउँछ। नत्र भने त्यो दुःख सहँदैन, त्यो कष्ट सहँदैन भनेदेखि त उसले पनि 666को छाप नलाई भन्दै भएन, अब लगाउनु पर्यो भने उसको लागि कुनै आशा रहँदैन, उसको लागि कुनै आशा रहँदैन। यसलागि एन्टी क्राइस्टको हातमा पर्नु बहुत डरलाग्दो कुरा हो। अनि कतिजना त्यसको हातमा पर्नु डरलाग्दो कुरो भनेर कतिजनाले आफूलाई सुसाइड पनि गर्ने संसारमा हामी देख्छौँ। जब सरकारको हातमा सुम्पिनु पर्यो, अब कोही उपाय छैन भनेर आतङ्कवादीले सरकारको हातमा सुम्पिनुभन्दा अगाडि उसले आफैले आफूलाई सुसाइड गर्छ। किन? किनभने सरकारले उसलाई कति प्रकारको टर्चर दिन्छ, उसबाट के कुरा सोध्नु परेछ, के कुरा खोज्नु परेछ, के कुरा भेट्नु परेको छ, यति टर्चर दिएपछि उसले त्यो कुरा पाउँछ। यसलाई उसलाई पुरा टर्चर दिएर दिएर उसलाई राख्छ।
र सबै कुरो परिपूर्ण भएपछि अनि उसलाई फाँसीको सजाय दिन्छ। यसलागि त्यस्तो टर्चर खाएर एन्टी क्राइस्टको हातमा त्यस्तो टर्चर खाएर त्यस्तो पीडा कष्टहरू सहनुपर्छ भने त म त त्यसै मर्छु भनेर आत्महत्या गर्नु त्यो झन् डरलाग्दो पाप हो। आत्महत्या झन् डरलाग्दो पाप हो। आफ्नो हत्या आफैले गरेको बहुत डरलाग्दो हत्यारा हुन्छ। अनि त्यो आतङ्कवादीहरू त आफैले आफैलाई हत्या गरेर मर्नु सक्छ, तर प्रभुका लोकहरू जो छुटेको छ उनीहरू त्यसो गर्यो भने त एन्टी क्राइस्ट भन्नु पनि डरलाग्दो हत्यारा आफै बनिन्छ। यसलागि त्यस्तो कुरोहरूबाट एकदम अलग रहेर चोक्टा र चोक्टा, टुक्रा र टुक्रा हुनु सक्यो प्रभुको राज्यमा ऊ जानु सक्छ, प्रभुको राज्यमा ऊ जानु सक्छ। तर 666को छाप लाउँछ, मूर्तिलाई ढोग्छ र उनीहरूको पछि लाग्छ भने उसले संसारमा त आफूलाई बचायो, तर संसारपछि उसको लागि स्वर्गमा कुनै ठाउँ रहँदैन। किनभने ऊ संसारमा शैतानसँग ऊ मिलिएको हुन्छ। अनि त्योहरूले नै जो 666को छाप लाउने विश्वासीहरूले नै 666को छाप नलाउनेहरूलाई विश्वासघात भन्छ। त्यहाँ विश्वासघात भन्दा पक्रेर जब एउटा विश्वासीले एउटा विश्वासीलाई पक्रेर जब लान्छ भनेदेखि कस्तो डरलाग्दो विश्वासघात, त्यो विश्वासी कस्तो हुन्छ, कस्तो हुन्छ त्यो विश्वासी। यतिमै होइन, त्यो विश्वासी जुन चाहिँले पक्रेर लगिरहेको छ, अब उसले के भनिरहेको छ, अरे विश्वास गरेन, अरे लगाउन 666, किन यति साह्रो तकलिफ गरिरहन्छौ, ए त्यो केही पनि हुँदैन, यस्तो के के भन्नेहरू विश्वासी नै हो, तर उसको दिल नै अर्को भयो, दिमाग नै अर्को भइसकेको हुन्छ। तिमीले लगाऊ त्यो 666 छ, तिम्रो छेउमा तिम्रो छोराछोरीहरू बाँच्छ, तिम्रो घर राम्रो हुन्छ, तिमी बाँच्छौ, तिम्रो परिवार बाँच्छ, यस्तो के के भन्नेहरू विश्वासीहरू नै हुन्छ। आफू त गयो गयो, अरूलाई पनि लिएर जानु खोज्ने हुन्छ। अर्को कुरा के हुन्छ? अर्को कुरा त उनीहरूले उनीहरूको विरोधमा अझै मुक्काहरू पनि लाउन सक्छ, तलवार पनि चलाउन सक्छ। यस्तो डरलाग्दो समयहरू जो आइरहेछ विश्वासीहरूको जीवनमा, यसलागि सुई हुने र भुइँ हुनेको आज नै हामी होसियारी र सचेत भएर सुई हुनेपट्टि हामी जान्छौँ। आफ्नो नाम हामी सुई हुनेको सूचीमा राख्छौँ भनेदेखि प्रभु धन्यको हुन्छौँ। अनि यहाँ हामी पढ्छौँ कति 11 पदमा, अनि अनेकौँ झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। अनि झुटा भविष्यवक्ताहरू अब निस्किसकेको छ। अब त्यति बेला झन् यस्तो झुटा भविष्यवक्ता निस्किन्छ जसले आकाशबाट आगो झार्ने, अनि त्यो आकाशबाट आगो झार्ने त्यो भविष्यवक्तालाई देखेपछि, त्यसलाई देखेपछि त्यो एन्टिक्राइस्ट, त्यो राजाको हिम्मत शक्ति अझै बढ्नेछ, अझै बढ्नेछ। यसर्थ प्रभुले हामीलाई होसियार गराउनुको लागि, सतर्क गराउनुको लागि प्रभुले हामीलाई अन्तिम दिनको सबै कुरो हामीलाई भनिरहनुहुन्छ, बताइरहनु भएको छ कि प्रभुले चाहनुहुन्छ मेरो छोराछोरीहरू सत्यमा चलेको देख्दा म खुसी छु है। अनि जब मत्ती 48:48 प्रभुले भन्नुभयो, तिमीको पिता जस्तो स्वर्गमा हुनुहुन्छ पवित्र, तिमीहरू पनि पवित्र हुँदै जाऊ, किनकि म चाँडै आउँदैछु, म चाँडै आउँदैछु।